नमस्कार दर्शकवृन्द, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो टेलिभिजन युट्युब च्यानल र कार्यक्रमको साथमा छु म कमल खड्का। दर्शकवृन्द, रोल्पाको रुन्टीगढी गाउँपालिकाको प्रमुख व्यापारिक केन्द्रको रूपमा मानिने होलेरी बजारको आज अनुगमन गरिएको छ। खास गरेर नयाँ वर्ष नजिकिँदै गर्दा, चाडपर्व नजिकिँदै गर्दा व्यापारी र व्यवसायीहरूले उपभोक्तालाई कस्ता खालका सामग्रीहरू वितरण गरिरहनु भएको छ भन्ने विषयमा प्रमुख प्राथमिकताका साथ अनुगमन गरिएको हो। खास गरेर खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुर, रुन्टीगढी गाउँपालिका र इलाका प्रहरी कार्यालय होलेरीको सहकार्यमा अनुगमन गरिएको हो। त्यो पनि विशेष गरी खाद्य पदार्थलाई विशेष फोकसका साथमा अनुगमन गरिएको हो र साथमा बजारमा भएका ती ससाना पसलहरू दर्ता नवीकरण गरिएको छ कि छैन भन्ने विषयमा पनि गाउँपालिकाले अनुगमन गरेको हो। दर्शकवृन्द, उक्त अनुगमनमा भेटिएका गैर खाद्य र खान अयोग्य सामग्रीहरू रुन्टीगढी गाउँपालिकाको होलेरीमा रहेको डम्पिङ साइटमा लगेर नष्ट समेत गरिएको छ। आजको अनुगमन कसरी गरियो त, आउनुहोस् हेरौँ जस्ताको तस्तै यो भिडियो।
कहाँभित्र होला त्यो अन्त त्यो त भाँडो यो सधैँ मिच्ने हुन्छ र यो भाँडो र यसमा केही उसमा राख्नु पर्यो कि ट्रे जस्तो बनाएर राख्नु पर्यो।
एउटा कुनै भाँडोमा राख्नु पर्यो क्या,
यसरी त भएन त, निकालिहाल्नु, निकाल्नु भाँडामा निकाल्नु होइन,
एउटा भाँडामा निकाल्नु पर्यो
भाँडो पुछेर भाँडामा राख्नु। यस्तो गर्नु भने त तपाईँलाई कारबाही हुन्छ है।
नि त। म यसो सर हेर्छु के कसो सामान चाहिँ त्यहाँ राख्नु पऱ्यो। अनि म्याद हेर्नु भएको छ कि नै अरू सामानहरूको म्याद हेर्नु भएको छ कि नै
हजुर खै म आँटिदिनु अरूले हेरे होला नि हेर्नुहोस्।
है? त्यो सामान राखिहाल्नु त पहिला, म अरू हेर्दै गर्छु।
तर यहाँ लेख्नु पऱ्यो यो जुन जुन ठाउँ भ्याइँदैन त्यो लेख्नु पऱ्यो होइन। यहाँ चाहिँ सन्तोषजनक छ, ठ्याक्क टिक लगाइदिनु। अहिलेसम्म केही भेटेन। पसलको नाम के हो भन्नु त सर? हजुर,
पसलको नाम पनि थाहा छैन?
पसलको नामै पसललाई दर्ता छैन र?
दर्ता त छ, किन नहुनु?
बिल छ कि नै? तपाईँले खरिद बिल बिक्री बिल छ कि नै?
सामानको
हजुर हजुर, त्यो खरिद बिल भयो, बिक्री बिल छैन।
बिक्री बिल त छैन होला।
छैन भने छैन भन्नु के, होला होला नगर्नु, छैन लेख्नु।
श्री रिउडे हो कि के हो?
मूल्य सूची चाहिँदैन।
हजुर।
रिउडे किराना पसल
व्यवसाय नवीकरण छ।
बुझ्नुभयो? बाहिर ट्याक्क पसल, यो पसल भनेर साइनबोर्ड राख्नुपर्छ है।
एकदम न, रिउडे किराना पसल
यता सुन्नु न, को हुन्छ यसरी भित्र कागज भएको हाल्नु बेच्न पाइँदैन है, नबेच्नुहोस् है। तपाईँलाई नि कारबाही हुन्छ होइन, मुद्दा नै लाग्छ फेरि नमुना उठायो भने। भित्र यो छिटो बाहिर हुनु पऱ्यो क्या, जुन खानेकुरा पनि बुझ्नुभयो, हाले हुन्छ नि नल्याउने नबेच्ने के है।
हाले हुन्छ। तपाईँहरूले पनि हामीलाई सहयोग गर्नु पऱ्यो क्या।
अब के हो, अब हामीले यहाँबाट तपाईँको नमुना उठायो भने तपाईँलाई पनि मुद्दा लाग्छ हेर्नु होइन। अबदेखि यो नराख्नुलाई है, बुझ्नुभयो नि तपाईँले? तपाईँले बुझ्यो यस्तो यस्तो बेच्न ल्यायो भने यस्तो राख्न पाइँदैन भनेर भन्नु पऱ्यो नि त, अनि पो बन्द हुन्छ त।
भित्रबाट राखेको।
यस्तो भित्र कागज राखेको चाहिँ नगर्नु। अहिलेलाई चाहिँ हामीले यो मात्रै फालिदिउँ होइन, तर अर्कोचोटि यस्तो भेट्यो भने सबै खानेकुरा फालिदिन्छौँ है हामी, बुझ्नुभयो नि? खाने भएर फाल्ने मात्रै होइन कि मुद्दा पनि लाग्छ, जरिमाना हुन्छ, धेरै दुःख पाइन्छ। त्यही भएर यस्तो चिज चाहिँ नबेच्नु है। अबदेखि लेबल चाहिँ के छ, गम छ भने बाहिर टाँसिदिनु पऱ्यो, त्यसले लेबल नभएको हुन्छ। के छ टाँस्नु लाग्यो केहीले, ल टाँसेर बेच्नुहोस् अहिलेलाई। अब अहिले तपाईँलाई फाल्दैन हो हजुर, मैले बुझेँ, उहीँ हालिदिएको हुन्छ कतिचोटि भन्नुहुन्छ।
उहीँ त्यस्तो गरी हालिदिया हुन्छ अनि यहाँ यत्रो सिल गरे हुन्छ।
अघि नै भने त उहीँ हालेको भए पनि नगर्नुहोस् के है, त्यसलाई बाहिर टाँस्नुहोस्।
त्यही त उहाँबाट यस्तो लग्दैन भन्नु पऱ्यो।
त्यही त भन्नु पऱ्यो त, अब त्यही कुरा 10 चोटि भनेर हुन्छ त, भनेको एकचोटि भनेको बुझ्यो भइहाल्यो।
नदिने कि बाहिर टाँसेको राख्ने न त भित्र नराख्ने।
2025 जनवरी यो भनेको छ, 2 महिना जनवरी फेब्रुअरी मार्च अप्रिल भएको नि। यो तपाईँको सबै म्याद गएको हजुर।
अब त्यस्तो म फर्काइदिन्छु त्यो।
अर्को अब हामीले लग्छौँ।
नलगिदिनुहोस् कि म फर्काइदिन्छु। आउँछ रिटेलिङको आउँछ।
अब के गर्ने त हजुर?
हजुर कहाँ भयो त, कहाँ भयो त?
तपाईँलाई ऊ हुने सकमा त सहयोग गरेकै हो त, अघि त्यो कागज निकालेर बेच्नुहोस् भनेको
खै लिनुहोस् त त्यो
मिल्दैन क्या हजुर।
यो भयो बहिनी, भयो
ल देखाउनुहोस्,
होइन कि हेरौँ के राम्रो
डेटो भएको चिज यहाँ छ, यहाँ राखेको छ।
देखाइदिनु। दुई महिना मात्रै डेट हुने चिज हो, जनवरीको रहेछ, जनवरी फेब्रुअरी हुनुपर्ने, मार्च अप्रिल भइसक्यो कि।
हजुरको यो पसलको नाम के छ?
चण्डी किराना पसल।
खै यो कहाँ कहाँ राख्नुभयो?
यस्तो होइन त्यस्तो अब म्याद गएको सामान बेचेर ल्याएको हुन्छ भने त्यो म फिर्ता दिन्छु क्या, फिर्ता हुन्छ।
ए हजुर, छुट्याएर राख्नु पर्यो, फिर्ता गर्नु पर्यो।
ए हजुर, तपाईँले छुट्याएर राखेको भए हामीलाई समस्या हुन्थेन।
हामी आउनुभन्दा पहिले हामी आएर खोजिदिने तपाईँको, सधैँ सधैँ हप्ता हप्तामा हामी आएर तपाईँको हेरिदिएर अनि ल फिर्ता
तपाईँले यहाँ बिक्री कक्षमा राख्ने अनि त्यसपछि फिर्ता हाल्नु
होइन क्या, त्यस्तो जबरजस्ती गर्नु
गरोस् भन्ने,
होइन, त्यस्तो छ बहिनी, तपाईँले कुरा के नै मैले तपाईँलाई के बुझाएँ भने यदि डेट गएको भए पनि अलग्गै राख्नु पऱ्यो नि त, उहाँहरूले लानुहुन्न, हामीले लान्नौँ।
खोजेको होइन मैले, रिटेलिङ ल्याएको हो। हजुर मैले हेरेको छैन त्यो, भर्खर
हेर्नु पऱ्यो तपाईँहरूले,
अनि हामीले हेरिदिने त हजुर।
ल्याएको के
हेर्नु पऱ्यो।
कुरा हो।
ए मिल्यो, आफै सोच्नुहोस् तपाईँ।
मैले हेरेको छु।
तपाईँले बरु पहिले छुट्याएर राखिदिएको भए हुन्थ्यो त्यो कुनामा।
होइन यिनी डब्बा त मैले पोकाएको खनामा है, त्यो एक डब्बाको त नहेर्नु यो प्याकेटको हुन्छ,
तपाईँ यता सुन्नु न, यता सुन्नु, यता सुन्नु, यता सुन्नु न, तपाईँसँग मोबाइल छ कि नै?
हाम्रो सर हुनुहुन्छ सर उहाँ
क्यामेरा खिच्ने, फोटो खिच्ने मोबाइल छ कि नै? हो, हामीले त्यो लिन लागेको फोटो खिच्नुहोस्, राख्नुहोस्, हामी यहाँ लेखेर पनि दिन्छौँ, यो देखाउनुहोस्, अनि जोसँग फिर्ता माग्ने हो पैसा फिर्ता माग्नुहोस् है।
यहाँ छ सर है।
तपाईँको यहाँ त सबै डेट गएको मात्रै छ,
होइन यो त मैले डब्बा खना पोका भएको खना हो क्या, त्यहाँ पोका छ, म पोका देखाइदिन्छु कि त्यहाँ हेर्नुहोस् त, यहाँ पोका छन् कि निकालिदिनुहोस्।
त्यो गर्नु भएन नि त। अब हामीले त यो ठ्याक्कै बुझ्छौँ नि त, कमसेकम यो लेबलहरू नयाँ चेन्ज गर्नुपर्छ,
यहाँ म्याद नागेको भेटियो होइन,
डिब्बा मैले यत्रो डिब्बामा नलिएर
मिलेन नि त। अब हामीले त डाइरेक्ट त्यही बुझ्छौँ नि त हजुर।
फाइन बज्छ कि नै?
जस्तै यो तपाईँको 2024 जनवरीको हो भन्ने बुझ्छौँ हामीले, अब 2025 जनवरीमा गयो भन्ने बुझ्छौँ होइन।
नभएको चाहिँ गर्नु न। मैले सोचेँ खुल्ला बेच्नेहरूलाई मात्रै चाहिन्छ, अब अरू नलेख्नुहोस् होइन, मेम्बरहरू सोध्नुहोस्, दर्ता कुरा चाहिएन।
यो लेबल भनेको चाहिँ के हो त भन्दाखेरि भित्र भएको खाद्य वस्तुको इन्फर्मेसन दिन्छ, जानकारी दिन्छ।
प्यानहरू, प्यान के छ?
यही डिब्बा पुरानो डिब्बामा खनाए।
यता यहाँ आउनु न, फोटो खिच्नु त यहाँनिर,
को हुनुहुन्छ यहाँको फ्रिजको, को हुन्छ सञ्चालक? यहाँ आउनु न एकछिन।
यहीँनिर फोटो खिच्नु त एकचोटि। यो हेर्नु न, यसरी त राख्न भएन नि, खुल्लै छ, त्यही माथि यहाँ माखा मरेछ।
दाइ यहाँ आउनु रे है, यहाँ ठिक अनुगमन गर्नु यहाँ
कता
सुन्नुभयो? यहाँ आउनु रे क्या, यहाँ अनुगमन गर्नु आउनु भएको त्यही भएर सुन्नुभयो? यहाँ आउनुहोस् रे क्या, तपाईँ फोन किने कुरा गर्नुहोस् त यार। यहाँ अनुगमन गर्नु आउनु भएको त्यही भएर त्यो समस्या
भन्नु न समस्या, आउनु न। फ्रिजमा माखा छ भन्नु, फ्रिजमा माखा छ भन्नु, मरेको फ्रिजमा चाहिँ के अरे फोहोर छ फ्रिज, यो के हो यो भन्नु त, भन्नु न तपाईँ, भन्नु न।
फ्रिजमा माखा छ रे दाइ। दाइले बिस्कुट के आइसक्रिम बनाउनु
हो यो भन्नु न, भन्नु नि त, आइसक्रिम यो त्यत्तिकै खुल्लै फ्रिजमा छ होइन, फोहोर छ,
अनि त्यसपछि यो खाद्य वस्तुहरू खुल्ला रूपमा भण्डारण छ।
यसलाई छोपेर राख्नु पर्यो होइन, छोपेर राख्नु पर्यो, सरसफाइ गर्नु पर्यो भन्नु। अनि दर्ता कागजहरू कहाँ छ भनेर सोध्नु।
दर्ता कागजहरू कहाँ छ दाइ? त्यही भएर आउनुहोस् क्या तपाईँ।
यो डब्बाहरू बन्द गरेर राख्नुहोस् ल, खुल्लै नराख्नुहोस् होइन। अनि यो तेल तलाउनुहोस् त एकचोटि। यो तेल के बनाउने तेल हो?
यो तेल अरू पुराउने।
अब यसपछि पनि पुराउनेहरू बनाउने हो त्यो तल। अनि यसरी हेर्नु न, अब यही फोहोर छ, यही माखा उम्रा चाहिँ यहीँ राख्ने, यसैले फेरि दिने खाना। यस्तो कुरा त हामीले भन्नै नपर्ने हो नि त होइन, तपाईँले आफै बुझ्ने कुरा हो। यसलाई सफा गर्नु पर्यो होइन, सरसफाइमा अलिकति ध्यान दिनुहोस् है।
एउटा गिलासमा हालिदिनु।
तेलको क्वालिटी के भयो?
तेलको क्वालिटी 25 कट्यो सर, 25.5,
तेल गुणस्तरीय प्रयोग गर्नु।
25.5। यो यस्तो गर्नु पऱ्यो, तपाईँको क्वालिटी राम्रो देखियो भने तेलको, तपाईँ तेल जोगाएर बारम्बार तपाईँले प्रयोग गरेको देखियो है। आज जति आवश्यक पर्छ त्यति तेल मात्र प्रयोग गर्ने क्या होइन। तपाईँले आकलन त गर्न सक्नुहुन्छ नि त कति प्रयोग हुन्छ भनेर।
त्यो तेल फाल्नु भयो। अब दर्ता कागजहरू केही छ भने ल्याउनु।
तेल फालिदिनु, अनि त्यसपछि अलिकति बस्ला के होला कसो होला होइन, त्यसलाई फालिदिनु होला कि साँझ बस्ने बित्तिकै है। यो एकदम अहिले हानिकारक भनेकै यही हो क्या, मान्छेहरूलाई मुटु रोग लाग्ने होइन। अहिलेको मेन समस्या भनेको यो कुरालाई चाहिँ अलिकति ध्यान दिनु पऱ्यो। खासमा त अब हामीहरूले अब कारवाही गरेर जानुपर्ने, अब पहिलोपटक भएर अलिक तपाईँलाई सम्झाएको हुन्छ।
ल यहाँनिर सिग्नेचर गरिदिनुहोस् त।
कहाँ जानु भाइ? यो औषधिहरू यहाँ नराख्नुहोस् है, यो बेच्ने ठाउँमा के तपाईँको खोकी सोकीको औषधि, खोकीको औषधि यो के के हो, ठिकै छ।
यो हेर्नुहोस् सर, जुसहरू के छ, ठिक छ?
ल यहाँ हामीले लेखिदिएको छ, बुझ्नु पनि होइन। त्यो त्यसलाई त्यो पकाएर होइन, आज बनाएको तेल आज सिधाएर फालेर सफा गरेर भाँडा गर्नु, त्यो भान्सा सबै सफा गर्नुहोस्। आज दिनभरि खाइ हुनुहुन्छ त तपाईँ के गर्नुहुन्छ हौ?
अनि यस्तो पानी समस्या, पानी नआएर त्यही भएर।
केमा हाल्नुहुन्छ भन्नु न हजुर, बोल्नु न उहाँ।
यो रङ के चिजमा हालिन्छ?
ए चाटमा हाल्न पाइँदैन है, अबदेखि नहाल्नुहोस् है, यो फालिदिनु। अरू पनि छ डब्बा, ल प्रयोग नगर्नुहोस् है। त्यो चाटहरूमा यस्तोमा हाल्न पाइँदैन होइन।
अन्त डेट हेर्नु।
सस ऊ यो के हो यो चाट कहिले बनाएको? रङ पनि हाल्नु भएको छ? के गर्ने त, फालिदिने?
अबदेखि हाल्दैनौँ।
अनि यस्तो खाना नआउने चिज आज हाल्न पाइँदैन। यो के हो?
यो त चुक होला।
कहाँबाट आएको चिज यो? घरै बनाउनु भएको?
होइन होला, बजारकै हो के अरे चाउमिन बनाएको।
अनि खै त यसको कहिले बनेको के भन्ने कुरा त्यो चाहिन्छ भन्ने थाहा छ तपाईँलाई?
त्यस्तो खोल थिएन हामीले।
नभएको चिज लिन भएन, नभएको चिज आफूले पनि खान भएन, अरूलाई पनि बेच्न भएन है। ल अब त्यो के हो, एक्सपायर भएको हो कि यो कसरी थाहा भयो भने त? यहाँ खोलो, यो सबै एक्सपायर भएको छैन चेक गरिराख्नु भएको छ, यसमा कसरी चेक गर्ने त्यो? ल्याउनु त सबै
2025-24।
केवल साइनबोर्ड छ भन्ने हो कि लेख्यो
अनि हजुरले प्यान नम्बर लिनु भएको छैन अरे? ल छिटै गाउँपालिकामा आएर यो छ नि त्यो लिएर आउनु होला। अनि प्यान नम्बरको सिफारिस लगेर पुलिसमा गएर प्यान नम्बर चाहिँ अनिवार्य चाहिन्छ है। छिटै आउनु।
खानेकुराहरू फ्रिजमा सबै राख्नुहोस् है।
प्यान नम्बर नलिएको लेख्नु भएको नि।
हस् त, आजको श्रृङ्खला हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि अन्य भिडियोको साथमा हामी भेट हुनेछौँ र हामीसँग बाँकी नै छन् उद्योगमा गरिएको अनुगमन, किराना तथा खाद्य पसलहरूमा गरिएको अनुगमन, होटलमा गरिएको अनुगमन र हामीसँग थुप्रै अनुगमनका बाँकी भिडियोहरू छन् र त्यो भिडियोहरू पनि हामी पालै पालो लिएर आउने नै छौँ। र यो भिडियो धेरै लामो हुने भएको हुनाले मैले यो बिचैबाट यो भिडियो यत्तिकैमा रोकेको छु। र उद्योग सञ्चालनका लागि के कस्ता मापदण्डहरू पुरा गर्नुपर्छ, अर्थात् कुनै पनि व्यवसाय सञ्चालन गर्नका लागि के कस्ता मापदण्डहरू पुरा गर्नुपर्छ, यी यावत विषयहरू समेटिएको भिडियोहरू पनि तपाईँ माझ प्रस्तुत गर्नेछौँ। र सँगसँगै अनुगमन वास्तवमा उपभोक्ताको स्वास्थ्य हितका लागि अनुगमन गर्ने गरिन्छ। खास गरी बजारमा जुन उपभोग्य सामग्रीहरू हुन्छन् त्यो उपभोग्य सामग्रीहरू कतिको प्रयोग गर्न लायक छ, कतिको स्वास्थ्यमा असर गर्छ, यी यस्ता खालका जुन एउटा कम्पनीले नै एक्सपायर डेट अर्थात् म्याद नाग्ने समय जुन समय तोकिदिएको हुन्छ त्यो पछि प्रयोग गर्दाखेरि स्वास्थ्यलाई प्रत्यक्ष रूपमा असर गर्छ भन्ने खालको एउटा उद्योगले नै त्यो खालको मापदण्ड बनाएर त्यो सामग्रीहरू बेचेको हुन्छ र त्यो सामग्रीहरू यदि म्याद नागेको छ भने त्यो प्रयोग गर्न मिल्दैन र कानुनतः त्यो कसैले चाहिँ बिक्री गर्यो भने उसलाई कानुनी कारबाही पनि हुने गर्ने हुन्छ। त्यसकारणले त्यो कारण अर्थात् त्यो जुन म्याद नागेका सामान प्रयोग गर्नबाट उपभोक्ताहरू बचुन् भन्ने हिसाबले यो अनुगमन गर्ने गरिन्छ। र आजको अनुगमनमा पनि यस्ता थुप्रै खालका म्याद नागेका सामग्रीहरू बरामद गरिएर नष्ट गरिएको छ। त्यो नष्ट गरिएको भिडियो पनि हामी तपाईँमाझ प्रस्तुत गर्नेछौँ आगामी भागहरूमा। र सँगसँगै अनुगमनका क्रममा फोटो खिच्न गएका पत्रकारलाई फोटो खिच्न बन्देज लगाउन खोजेको भिडियो पनि हामीसँग छ। त्यो भिडियो पनि हामी तपाईँमाझ प्रस्तुत गर्नेछौँ आगामी श्रृङ्खलामा। त्यो भिडियो पनि हेर्न नभुल्नुहोला भन्दै आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई दिन नभुल्नुहोला र यहाँहरूले आगामी भिडियोहरू पनि हेर्न नछुटाउनुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।